स्थानीय तह तेस्रो चरणको निर्वाचनमा 34 स्थानको परिणाम सार्वजनिक। कंग्रेसको अग्रता कायमै, राजपा र माओवादी केन्द्र पछ्याउँदै। सरकारको स्वीकृति बिना विभिन्न स्थानका 10 मेडिकल कलेजका शिक्षण अस्पताल सञ्चालनमा रहेको खुलासा। 5वटा कलेजले नवीकरण नै गरेनन्। हडताल निरुत्साहित गर्ने गरी सरकारले ल्याएको नयाँ श्रम ऐन कार्यान्वयन, अनौपचारिक क्षेत्रमा कार्यरत कामदार पनि समेटिए। उत्तर कोरियालाई थप प्रतिबन्ध लगाउने निर्णयमा अमेरिका सहमत। उत्तरमा व्यवसाय गर्ने अमेरिकी सङ्घ संस्थाको कारोबार ठप्प पार्न ट्रम्पको निर्देशन। र AFC under 16 championship छनौटमा नेपालले आज भारतसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसङ्गबाट।
स्थानीय तह तेस्रो चरण निर्वाचनको मत परिणाम सार्वजनिक भइरहेका छन्। प्रदेश नम्बर 2 का 136 स्थानीय तहमा गत असोज 2 गते भएको निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। मतगणना सम्पन्न भएका 34 स्थानमध्ये कंग्रेसले 11 स्थानमा जित हासिल गरेको छ। उसले थप 30 स्थानमा अग्रता लिइरहेको छ। यस्तै राष्ट्रिय जनता पार्टीले अहिलेसम्म 7 स्थानमा जित हासिल गरेको छ। उसले थप 15 स्थानमा आफ्नो अग्रता कायम गरेको छ। माओवादी केन्द्र र एमाले 5-5 स्थानमा जित हासिल गरेका छन्। माओवादी केन्द्रले थप 18 स्थानमा र एमाले 13 स्थानमा अग्रता लिइरहेका छन्। संघीय समाजवादी फोरमले 4 स्थानमा जित हासिल गर्दै थप 11 स्थानमा अग्रता लिइरहेको छ। यस्तै लोकतान्त्रिक फोरमले 2 स्थानमा जित हासिल गर्दै थप 1 स्थानमा अग्रता बनाइरहेको छ।
यसैबीच यति बेला पर्साको वीरगञ्जबाट हाम्रा सहकर्मी शङ्कर आचार्य त्यहाँको जानकारी गराउन टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शङ्करजी, हजुर, के छ त्यहाँको पछिल्लो अवस्था, कसले लिडिङ गरिरहेको छ?
हजुर, राति हिजो अबेर रातिसम्म काङ्ग्रेसको अग्रता थियो, फेरि बिचमा मध्यरातमा भनौँ राजपा र अहिले पछिल्लो समय फेरि काङ्ग्रेसले अग्रता लिएको समाचार आएको छ।
हजुर
नेपाली काङ्ग्रेसका अजय कुमार द्विवेदी मेयरका उम्मेदवारले 3989 मतसहित अग्रता हासिल गर्नुभएको छ र नेपाली काङ्ग्रेसकै उपमेयरकी उम्मेदवार शान्ति कार्कीले 4572 मत भन्नाले सर्वाधिक मत उहाँको छ। अहिले सबै मतदाता उपमेयर र उपमेयरमा हेर्दाखेरि उहाँको मत बढी देखिन्छ। राजपाले काङ्ग्रेसलाई अलि एकदमै झिनो अन्तरले पछ्याइरहेको अवस्था देख्छु म। राजपाका मेयरका उम्मेदवार राजेश मान सिंहले 3832 र उपमेयरकी उम्मेदवार रम्भा मिश्रले 3198 मत ल्याउनु भएको छ। फोरम पनि नजिक नजिक नै छ, पहिले अलिकति तल परेको थियो। सङ्घीय समाजवादी फोरमका मेयरका उम्मेदवार विजय कुमार सरावगीले 3521 र त्यसै पार्टीकी उपमेयरकी उम्मेदवार पिङ्की यादवले 3395 मत ल्याउनु भएको छ। चौथो स्थानमा माओवादी केन्द्रका रहबर अन्सारीले 2423, त्यसै पार्टीकी उपमेयरकी उम्मेदवार दुर्गा छेत्रीले 1609 मत ल्याउनु भएको छ।
हजुर, पर्साका स्थानीय तह यो त एउटा महानगरको भयो होइन, 2 नम्बर क्षेत्र अन्तर्गतको, 2 नम्बर प्रदेश अन्तर्गतको एउटा महानगर वीरगञ्जको परिणाम यहाँले भन्नुभयो।
पाँचौँ स्थानमा हजुर एमाले। हजुर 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 हजुर।
पर्साका कतिवटा स्थानीय तहको चाहिँ मत परिणाम सार्वजनिक भइसकेको त्यस्तो कुनै छ?
हिजोसम्म चाहिँ ठोरी गाउँपालिकामा माओवादीले जितेको अवस्था छ। माओवादी केन्द्रका पदमलाल श्रेष्ठले 2802 मतसहित विजय हासिल गर्नुभएको हो र उपमेयरमा उपाध्यक्षमा पनि त्यहाँ शान्ति थिङ माओवादी केन्द्रकै 2463 मतसहित विजय हुनुभएको छ। त्यहाँ एमाले निकटतम प्रतिद्वन्द्वी रहेको थियो। एमालेका लालबहादुर श्रेष्ठ मेयरका उपाध्यक्ष अध्यक्षका उम्मेदवारले 2363 मत ल्याउनु भएको थियो र त्यहाँ उपाध्यक्षकी उम्मेदवार निकटतम प्रतिद्वन्द्वी एमालेकै हुनुहुन्थ्यो गोकुली रेग्मीले 2302 मत ल्याउनु भएको थियो।
हजुर, अनि स्थानीय तहको चाहिँ के छ?
पटेर्वा सुगौली हजुर पटेर्वा सुगौली गाउँपालिकामा एमाले जितेको हरिनारायण चौधरी एमालेका 2957 मतसहित उहाँ विजयी हुनुभएको। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका दिनेश चौधरी 2867 र उहाँहरूको जुन मतको अन्तर छ त्यो 100 भन्दा पनि कम रहेको अवस्था थियो। त्यहाँ एमाले अध्यक्षमा र उपाध्यक्षमा काङ्ग्रेसकी ममता चौधरीले 3257 मतसहित विजय हुनुभएको हो। एमालेकी सन्जु निकटतम प्रतिद्वन्द्वी एमालेकी सन्जु चौधरीले 2789 मत ल्याउनु भएको हो। कालिका माई गाउँपालिकामा पनि घोषणा भइसकेको छ। त्यहाँ नथुनी प्रसाद नेपाली जनता दलका नथुनी प्रसाद 2516 मतसहित अध्यक्ष पदमा विजयी हुनुभएको। उहाँका निकटतम प्रतिद्वन्द्वी सङ्घीय समाजवादी फोरमकी लालसा देवीले 2330 मत पाउनुभएको हो। उपाध्यक्षमा सङ्घीय समाजवादी फोरमका राजेश चौरसिया विजयी हुनुभयो। उहाँले 2914 मत र निकटतम प्रतिद्वन्द्वी नेपाली जनता दलकी मालती कुशवाहाले 2697 मत पाउनुभएको। अन्य गाउँपालिकाको हकमा अहिले मतगणना जारी रहेको।
हजुर, भनेपछि तीनवटा स्थानीय तहको चाहिँ मत परिणाम सार्वजनिक भइसक्यो होइन त?
हजुर हजुर हजुर।
हस् त, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा पर्सा सहकर्मी शङ्कर आचार्य। उहाँका अनुसार प्रदेश नम्बर 2 अन्तर्गतको एउटा मात्र महानगरपालिका वीरगञ्जमा मतगणना जारी छ। त्यहाँ अहिले कङ्ग्रेसले लिड गरिरहेको छ। कङ्ग्रेस र राजपाको एकदमै धेरै कम्पिटिसन छ त्यहाँनिर। कङ्ग्रेसका मेयरका उम्मेद्वार अजय द्विवेदीले लिड गरिरहनु भएको छ। त्यसै गरी पर्सा अन्तर्गतका तीनवटा स्थानीय तहको मत परिणाम चाहिँ सार्वजनिक भइसकेको उहाँले हामीलाई जानकारी गराउनु भएको छ।
यसैबीच हामीसँग हुनुहुन्छ हाम्रा धनुषा सहकर्मी श्यामसुन्दर शशी। पछिल्लो त्यहाँको अपडेट गराउनु हुँदै श्यामजी,
हजुर हजुर।
पछिल्लो समय त्यहाँ धनुषाका कतिवटा स्थानको मत परिणाम सार्वजनिक भइसकेको छ?
अहिलेसम्म धनुषाको 18 मध्ये 6 स्थानको परिणाम घोषणा भइसकेको छ, जसमा नेपाली काङ्ग्रेस 2 स्थानमा, नेपाली काङ्ग्रेस 3 स्थानमा र एमाले 2 स्थानमा तथा 1 स्थानमा राजपाले विजय प्राप्त गरेको छ।
हजुर, यसमा योभन्दा अलावा अन्य धनुषाका अन्य स्थानीय तहमा कसले अग्रता बनाइरहेका छन् र त्यहाँको मतगणनाको क्रम कतिको छिटो छरितो भइरहेको छ त्यो पनि जानकारी गराउनुहोस् न।
अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार नेपाली काङ्ग्रेस धनुषाधाम, नगराइन, क्षीरेश्वरनाथ र कमला नगरपालिकामा अग्रता बनाएको छ। यसै गरी माओवादी केन्द्र सबैला, शहीदनगर र विदेह नगरपालिकामा माओवादी केन्द्रको अग्रता छ भने सङ्घीय समाजवादी फोरम लक्ष्मीनिया गाउँपालिका र गणेशमान चारनाथ नगरपालिकामा अग्रता बनाएको छ। जिल्लाको एक मात्र जनकपुर महानगरपालिकामा राजपाको उल्लेख्य अग्रता छ। नेपाली काङ्ग्रेसभन्दा झन्डै 3500 मतले चाहिँ अगाडि छ।
हजुर, मतगणना कतिको छिटो छरितो भइरहेको छ यो आज 3 दिन बितिसकेको अवस्थामा आजसम्म आइपुग्दाखेरि तपाईँले के आकलन गर्नुभएको छ?
मैले के देखेको छु भने मतगणना अत्यन्त शिथिल छ र जुन मतदान केन्द्रको मतदान स्थलको प्रमुख निर्वाचन अधिकृत अलिकति समयमा काम गर्नुभयो, अलिकति समयमै सकाउनु पर्दछ भनेर अठोट लिएर काम गर्नुभएको छ, उहाँहरूले चाहिँ समयमै सकाउनु भएको छ। जस्तै म हँसपुर नगरपालिकाको कुरा गरौँ, निर्वाचन भएको नेक्स्ट डे नै उहाँको चाहिँ उहाँले परिणाम घोषणा गर्नुभयो। अरू ठाउँमा योभन्दा कम जनसङ्ख्या भएको ठाउँमा पनि अहिलेसम्म चाहिँ मतगणना जारी छ।
हवस् त, जानकारीका लागि धन्यवाद।
हस्, thank you.
यतिखेर हुनुहुन्थ्यो हाम्रा धनुषा सहकर्मी श्यामसुन्दर शशी। हामीलाई पछिल्लो त्यहाँको जानकारी गराउनु हुँदै र 18 स्थानमध्ये 6 स्थानको मत परिणाम घोषणा भइसकेको छ, जसमा कङ्ग्रेस 3, एमाले 2 र 1 स्थानमा राजपाले चाहिँ जित हासिल गरेको छ भनेर उहाँले जानकारी दिनुभएको छ।
विभिन्न स्थानका 10 मेडिकल कलेजका शिक्षण अस्पताल सरकारको स्वीकृति बिनै सञ्चालनमा रहेको खुलेको छ। सरकारले जारी गरेको स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तर उन्नति मापदण्ड निर्देशिका विपरीत यी मेडिकल कलेज सञ्चालित छन्। त्रिभुवन विश्वविद्यालय त्रिवी र काठमाडौँ विश्वविद्यालय केयुबाट सम्बन्धन पाएका 17 मेडिकल कलेजमध्ये 10वटाले स्वास्थ्य मन्त्रालयबाट शिक्षण अस्पताल सञ्चालन स्वीकृति लिएकै छैनन्। स्वीकृति लिएका 7 मध्ये पनि 5वटाको नवीकरण भएको छैन। 2वटा मेडिकल कलेजले मात्रै मन्त्रालयबाट सञ्चालन स्वीकृति लिएर नियमित नवीकरण गराइरहेका छन्। स्वास्थ्य मन्त्रालयले नेसनल मेडिकल कलेज स्वास्थ्य मन्त्रालयमा दर्ता नभएको भन्दै बन्द गर्ने निर्णय गरेको थियो। त्यस्तै त्रिवीले पनि स्वास्थ्यको स्वीकृति बेगर शिक्षण अस्पताल सञ्चालन गरेको भन्दै साउन 12 मा दिएको सम्बन्धन खारेज गरेको थियो। प्रक्रिया पूरा गरेर सञ्चालन भइरहेकामा गण्डकी मेडिकल कलेज र नोबेल मेडिकल कलेज मात्र हुन्। स्वास्थ्य मन्त्रालयसँग स्वीकृति नै नलिई सञ्चालन गरिएका मेडिकल कलेजमा काठमाडौँ विश्वविद्यालयको धुलीखेल अस्पताल समेत हो। अस्पतालले 2069 वैशाख 3 मा दर्ताका लागि निवेदन दिए पनि आवश्यक पूर्वाधार पूरा गर्न नसकेपछि दर्ता हुन नसकेको मन्त्रालय स्रोतले जनायो। काठमाडौँ विश्वविद्यालयको स्कुल अफ मेडिकल साइन्सका प्रशासन म्यानेजर दीपक दाहालले निर्देशिकामा व्यवस्था गरे अनुसार EIA र भूकम्प प्रतिरोधी भवनको प्रमाणीकरण गर्ने प्रक्रियामा रहेको बताउनुभयो।
उहाँले भन्नुभयो, अस्पताल दर्ताका लागि मन्त्रालयमा 5 वर्ष अघि निवेदन दिइसकेका छौं। पछिल्लो मापदण्ड पूरा गरेर स्वीकृति लिने चरणमा छौं। केयुबाटै सम्बन्धन लिएको मणिपाल कलेज अफ मेडिकल साइन्सले पनि दर्ताका लागि 2071 जेठ 20मा निवेदन दिएको थियो। कलेज अफ मेडिकल साइन्स भरतपुरले 2073 माघ 27मा शिक्षण अस्पताल दर्ताका लागि निवेदन दिए पनि अनुमति पाइसकेको छैन। नेपालगञ्ज मेडिकल कलेजले पनि मन्त्रालयको दर्ता बिनै 750 शैय्याको अस्पताल सञ्चालन गरिरहेको छ। कलेजले अस्पताल सञ्चालनका लागि 2071 असारमा निवेदन दर्ता गराएको मन्त्रालय स्रोतले जनायो। यस्तै काठमाडौँ मेडिकल कलेज र नेपाल मेडिकल कलेजको शिक्षण अस्पताल पनि बिना दर्ता सञ्चालन भइरहेका छन्। केएमसीले मन्त्रालयमा अस्पताल दर्ताका लागि 2071 जेठ 19मा निवेदन दर्ता गराएको छ भने नेपाल मेडिकल कलेजले गत वर्ष पुस 18मा मात्रै दर्ता प्रक्रिया अगाडि बढाएको छ।
स्थानीय तह तेस्रो चरण निर्वाचनको मत परिणाम सार्वजनिक हुने क्रम जारी छ। पछिल्लो समय हाम्रा रौतहट सहकर्मी हुनुहुन्छ, त्यहाँको पछिल्लो अपडेटका साथमा पवनजी।
हजुर,
पवनजी, के छ पछिल्लो समय रौतहटका कतिवटा स्थानको मत परिणाम सार्वजनिक भइसकेको छ?
अहिलेसम्म 4 स्थानको मत परिणाम सार्वजनिक भइसकेको छ। पछिल्लो समय गढीमाई नगरपालिकाको मत परिणाम सार्वजनिक भयो। गढीमाईमा नेपाली काङ्ग्रेसका श्याम यादव विजयी हुनुभएको छ। उहाँले 401 मतको अन्तरले राष्ट्रिय जनता पार्टीका शेख अब्दुल कलामलाई पराजित गरेर मेयरमा विजयी हुनुभएको हो। त्यस्तै गढीमाईको उपमेयरमा नेपाली काङ्ग्रेसकै सुभद्रा गुप्ता 5541 मत ल्याएर उपमेयरमा विजयी हुनुभएको छ भन्ने वडामा जितेकाहरूको पनि विवरण हामीले मागि नै रहेका छौँ। र अहिलेसम्म भर्खर मैले लिएको जानकारी अनुसार देवाही गोनाहीमा पनि 150 मतगणना मात्रै बाँकी रहेको छ। 1-1.5 घन्टामा त्यहाँको परिणाम आउने पनि निर्वाचन अधिकृतज्यूले बताउनु भयो। त्यस्तै यसअघि पनि चन्द्रपुर नगरपालिकाका निर्वाचन अधिकृतज्यूसँग पनि कुराकानी भएको थियो। उहाँले पनि आधी एक घन्टामा मत परिणाम आइसक्ने भनेर उहाँले जानकारी गराउनु भएको थियो। टाइम लाग्दैन भनेर उहाँले पनि भनिराख्नु भएको छ। अहिले धेरै ठाउँमा को मत परिणाम फाइनल भएर आउने क्रममा छ र केही ठाउँमा ढिला सुस्ती पनि छ। अहिले पनि गरुडा नगरपालिकामा मतगणना सुरु हुन सकेको छैन, विवादको कारणले गर्दाखेरि त्यहाँ पनि हुन सकेको छैन निर्णय।
हजुर पवनजी, जुन तपाईँले विवादको कुरा उठाउनु भयो, यहाँनिर विवाद भएको लामो समय भइसक्दा पनि के कुरामा चाहिँ अझै पनि सहमति जुट्न नसकेको हो र त्यसको लागि पहल के भइरहेको छ त्यहाँको मुख्य निर्वाचन कार्यालय र थप आयोगबाट पनि त्यस्तो केही जानकारीहरू प्राप्त भएको छ छैन, कुरा गर्नुभएको छ?
मुख्य निर्वाचन अधिकृतज्यूसँग हामीले पटक पटक सम्पर्क गर्न प्रयास गरिरहेछौँ, उहाँ सम्पर्कमा आउन सकिराख्नु भएको छैन र भेट्ने पनि तपाईँको समय पनि छैन। म अहिले गौरमै पुगेको छु। अर्कोतिर गरुडा नगरपालिकाको निर्वाचन अधिकृतज्यूसँग कुरो गर्दाखेरि उहाँले के भन्नुभयो भने निर्वाचन आयोगले हामीलाई आधिकारिक निर्णय नदिएको कारणले गर्दाखेरि अहिलेसम्म तपाईँको मतगणना सुरु गर्न नसकिएको हो। त्यसको बारेमा निर्वाचन आयोगले नै बोल्छ, हामीलाई बोल्न समस्या छ भनेर उहाँले भन्नुभएको थियो।
हजुर पवनजी, समग्र तपाईँले रौतहटको कुरा गर्ने हो भने कुन चाहिँ दल अलिकति अगाडि छ, कसले कसलाई पछ्याइरहेको छ, यसको बारेमा पनि अलिकति जानकारी गराउनुहोस् न।
यहाँका जसरी मैले चन्द्रपुरमा भने चन्द्रपुर नगरपालिकामा नेपाली काङ्ग्रेस अगाडि नै छ, करिब करिब विजयी नै भन्नुपर्छ, विजय हुने निश्चित नै भइसकेको छ। जति मतगणना 6 नम्बरको मतगणना अन्तिम चरणमा पुगेको छ। त्यस्तै त्यो चन्द्रपुर उपमहानगरपालिकाको चन्द्रपुर नगरपालिकाको उपमेयरमा एमालेकी उम्मेदवार अगाडि हुनुहुन्छ। अन्य ठाउँमा पनि देवाही गोनाहीको जानकारीमा त्यहाँ नेपाली माओवादीले लिड गरिरहेका हुन् अहिले देवाही गोनाहीमा। कटहरियाको पनि रिपोर्ट लिन हामी बुझेको, कटहरियाको जानकारी आउन सकेका छैन। धेरै ठाउँमा फोन सम्पर्क गर्दा पनि नेटवर्क राम्ररी काम नगरेको कारणले गर्दाखेरि पनि फोन सम्पर्क कुराकानी गर्दा गर्दै तपाईँको सम्पर्क विच्छेद भएको थियो। गुजरामा मैले सम्पर्क गर्दाखेरि नेपाली काङ्ग्रेसले लिड गरिरहेको भनेर जानकारी मैले पाएको थिएँ।
हवस् त पवनजी, जानकारीका लागि धन्यवाद। यतिखेर हुनुहुन्थ्यो रौतहटबाट पवन यादव हामीलाई पछिल्लो अपडेटका साथमा र त्यहाँ सबै स्थानमा लगभग मतगणना जारी रहे पनि गरुडामा भने मत गणनाका विषयमा भएको विवाद साम्य हुन नसक्दा गणना सुरु हुन सकेको छैन र चार स्थानको मत परिणाम आइसकेको छ भन्ने जानकारी दिनुभएको छ। यो क्रमलाई हामी अगाडि बढाउने नै छौँ, तर त्यसभन्दा अघि कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि मतपत्रको डिजाइन अन्तिम चरणमा पुर्याएको छ। समयको चाप रहेकाले आयोग समानुपातिक प्रणालीतर्फको मतपत्र तत्कालै छाप्ने तयारीमा छ। कस्तो मतपत्र बनाउने भन्ने विषयमा चरणबद्ध छलफल गरेपछि दुईवटा मतपत्र मार्फत दुवै निर्वाचन गराउने निष्कर्षमा आयोग पुगेको हो। दुवै निर्वाचन एकै दिन सँगै गर्ने घोषणा भई चुनावी कार्यतालिका आइसकेको छ। संविधान अनुसार दुवै सभामा समानुपातिक र प्रत्यक्षबाट सदस्य चुनिने मिश्रित निर्वाचन प्रणाली अपनाइएको छ। आयोगले प्रत्यक्ष तथा समानुपातिक दुवैतर्फको मतपत्रको डिजाइनलाई अन्तिम रूप दिन लागेको छ, तर पहिलो प्राथमिकतामा भने समानुपातिक प्रणालीतर्फको मतपत्र छ। निर्वाचन आयुक्त नरेन्द्र दाहालले समानुपातिक तर्फको निर्वाचनमा भाग लिने दलको टुङ्गो लागिसकेकाले त्यसको मतपत्र डिजाइनमा समस्या नरहेको बताउनुभयो।
प्रमुख प्रतिपक्षी एमाले प्रदेश नम्बर 2 को स्थानीय तह चुनावमा सत्ताधारी दलले सत्ताको व्यापक दुरुपयोग गरेको कारण आफ्नो पार्टीका पक्षमा अपेक्षित परिणाम आउन नसकेको निष्कर्ष निकालेको छ। 2 नम्बर प्रदेशको मत परिणाम सार्वजनिक भइरहेका बेला हिजो बसेको स्थायी समिति बैठकले चरम दुरुपयोग र भ्रामक प्रचारका बीचमा पनि पार्टीले हासिल गरिरहेको जित सन्तोषजनक मान्न सकिने ठहर गरेको हो। केन्द्रीय समिति बैठकका एजेन्डा तय गर्न बसेको स्थायी समिति बैठकमा प्रदेश 2 को चुनावको समेत समीक्षा भएको थियो। बैठकले पारित गरेको प्रस्तावमा उल्लेख गर्दै एमाले उपाध्यक्ष भीम रावलले कान्तिपुरसँग भन्नुभयो, निर्वाचन घोषणापछि स्थानीय तहको संख्या फेरबदल गर्ने, आचार संहिता उल्लङ्घन गर्ने, सत्ताको दुरुपयोग गरेर मत प्रभावित गर्ने र एमाले विरुद्ध अनर्गल प्रचार गर्ने कार्य भयो। यस्तो अवस्थामा पनि जनताले हामीलाई विश्वास गरेका छन् र समग्रमा हामी पहिलो पार्टीका रूपमा स्थापित भएका छौँ। यसैबीच अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा एमालेका केन्द्रीय सचिव गोकर्ण विष्टसँग कुराकानी गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला।
इस्लामी नयाँ वर्ष हिजरी सम्बत 1439 सुरु भएको छ। मगरिबको नमाज पछि नयाँ वर्ष हिजरी सम्बतको पहिलो महिना मोहर्रम सुरु भएको हो। इस्लाम धर्मका सबै चाडपर्व हिजरी सम्बत अर्थात् हिजरी पात्र अनुसार नै तय हुन्छन्। नयाँ वर्षको खुसियालीमा नेपालमा पनि केही वर्षदेखि विशेष कार्यक्रम हुने गरेको छ। धार्मिक र सामाजिक कार्यक्रम गरी नयाँ वर्ष स्वागत गरिन्छ। हिजरी पात्रको नवौं रमजानल मुबारक महिनामा मुसलमान एक महिना व्रत बस्छन् र 30 दिनपछि ईद उल फित्र मनाउँछन्। यस्तै 12औं जिल हिज्जा महिनामा धनाढ्य र सक्षम मुसलमान हज गर्न साउदी अरबको मक्का र मदिना जान्छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सरकारले औद्योगिक वातावरण बनाउन हडताललाई निरुत्साहित गर्ने गरी ल्याएको नयाँ श्रम ऐन कार्यान्वयनमा आएको छ। नयाँ श्रम ऐन कार्यान्वयनसँगै श्रम ऐन 2048, औद्योगिक प्रशिक्षार्थी ऐन 2039, निवृत्त कोष ऐन 2042 खारेज भएका छन्। यो ऐन घरेलु कामदारदेखि एकजना मात्र कामदार रहेका सबै प्रतिष्ठान, गुठी, निजी फर्म, साझेदारी फर्म, सहकारी संस्थामा लागू भएको छ। यसअघि 10 जना कामदार रहेको प्रतिष्ठानमा मात्रै श्रम ऐन लागू हुन्थ्यो। ऐनले औपचारिक क्षेत्र र अनौपचारिक क्षेत्रमा कार्यरत कामदारलाई पूर्ण रूपमा समेटेको छ। ऐनले चिया बगान, निर्माण व्यवसाय, यातायात, श्रमिक, पर्यटनसँग सम्बन्धित श्रमिक, घरेलु श्रमिक, मौसमी प्रतिष्ठान लगायतका लागि विशेष व्यवस्था गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियामाथि थप प्रतिबन्ध लगाउने विषयको नयाँ आदेशमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गर्नुभएको छ। उत्तरको आणविक हतियार उत्पादन कार्यक्रमलाई कमजोर पार्ने उद्देश्यले नयाँ प्रतिबन्धको योजना बनाइएको व्हाइट हाउसले उल्लेख गरेको छ। उत्तरमा व्यवसाय गर्ने सम्पूर्ण अमेरिकी सङ्घ संस्थाको कारोबार ठप्प पार्न पनि निर्देशन दिएको छ। चीनको केन्द्रीय ब्याङ्कले पनि चिनिया ब्याङ्कहरूलाई उत्तरमा आफ्नो कारोबार बन्द गर्न निर्देशन दिएको राष्ट्रपति ट्रम्पले दावी गर्नुभएको छ। गत साता उत्तरले गरेको आणविक र ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षणका कारण विश्वका शक्ति राष्ट्रले दबाव बढाइरहेका छन्।
अब खेल प्रसङ्ग। AFC U16 च्याम्पियनसिपको छनौट चरण अन्तर्गत नेपालले आज समूह डी को दोस्रो खेलमा छिमेकी टोली भारतको सामना गर्दैछ। पहिलो खेलमा डिफेन्डिङ च्याम्पियन इराकसँग 1-0ले पराजित भएको थियो। प्यालेस्टाइनमाथि 3-0को विजयी नतिजा निकालेको भारत भने बलियो अवस्थामा रहेको छ। नेपालले छनौटको आशा जीवितै राख्न भारतलाई पराजित गर्नै पर्छ। नेपालका प्रशिक्षक सुनिल श्रेष्ठले भारत विरुद्ध जितको लक्ष्य लिएर उत्रने बताउनुभयो। भारत विरुद्ध गत महिना सम्पन्न साफ U15 च्याम्पियनसिपमा नेपाल दुवै खेलमा 2-1ले पराजित भएको थियो, तर त्यो नतिजाले टोलीमा केही दबाब नपर्ने प्रशिक्षक श्रेष्ठको भनाइ छ। भारतका प्रशिक्षक बिबियानोले नेपाल विरुद्धको खेल निकै कठिन हुने अभिव्यक्ति दिनुभएको छ। खेलाडीलाई अभिव्यक्ति दिनुभएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी भेगका केही स्थानमा हल्का वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:53 भयो भने सूर्यास्त साँझ 6:01 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी लक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।